आजको डिनर चाहिँ सलाद।
मेरो बुढीले आजको डिनर चाहिँ सलाद बनाएको छ। यो चाहिँ ब्रेड,
ब्राउन ब्रेड।
रहेछ हैन।
अब यसरी कागती निचोर्ने,
यसमा के के हाल्नु रहेछ भनेर भन्दाखेरि अब सुरुमा यसरी कागती निचारेर हाल्नु पर्यो हैन। कागती यसरी निचारेर हालियो। अब ला ल्या
डल्लै पो हाल्यो त।
आमाम
ब्राउन ब्रेड,
यो चाहिँ के हो?
ब्ल्याक पेपर,
अनि यो नुन त हाल्नु पर्दैन होला। अब यो मिक्स गर्ने हो। यो चाहिँ ब्रेड,
ब्ल्याक पेपर छर्नु न।
ब्ल्याक पेपर हो।
चिज,
यो चाहिँ क्युकम्बर, यो चाहिँ नोट्स हो।
नट्स,
यो चाहिँ अभोकाडो। यो चाहिँ के हो? चिज,
चिज छ।
एक चिज हो कि नाक चिज हो यो? कस्तो साह्रो हो चिज त।
यो पिज्जाहरूमा हाल्ने चिज हो क्या, स्पेसल पिज्जाहरूमा हाल्छ। अनि यो चाहिँ कुनै बेला ब्रेडहरू बनाएर खाँदाखेरि चाहिँ मिठो लाग्छ नि त।
अच्छा वाला चिज है। यो चाहिँ गोलभेडा। बेलुका यस्तो फ्रुट्स सलादहरू खानुभयो भने मोटाउँदैन होइन त, बुढी बुत्त निस्किन्छ।
हो हो रहेछ। कन्टिन्यू गऱ्यो भने चाहिँ अब घट्ने धेरै सम्भावना हुन्छ। म र एक हप्ता दुई हप्ता गरेर छोड्यो भने चाहिँ झन् पो मोटाउँछ।
झन् मोटा सही भन्यो।
सलाद खाएर सुरु सुरुमा हामीले सलाद स्टार्ट गर्दाखेरि चाहिँ 2-3 दिन चाहिँ बानी नहुँदाखेरि चाहिँ भोक लाग्दैन, धेरै भोक लाग्छ नि त।
बेलुका दाल भात बेसरी खाएर सुत्ने मान्छेहरूले चाहिँ सुरु सुरुमा यो सलाद खाँदाखेरि अघाउँदैन, गाह्रो हुन्छ। सुरु सुरुमा चाहिँ मलाई पनि त्यस्तै भएको थियो। अहिले चाहिँ हामीले यो अलिकति एकदम थोरै खाए पनि आगो।
बानी।
बिहान चाहिँ मजाले खाने, बेलुका चाहिँ हल्का होइन।
तपाईँ घट्यो कि घटेन भन्नु न त भिडियोमा।
म एकदम वेट धेरै गरेको छ अहिले।
कसरी घट्यो त्यो नि भन्नु न।
हो यसरी नै बिहान मजाले भात खाने, बेलुका चाहिँ हल्का यस्तै अब फ्रुट्सहरू होइन, सलादहरू, लाइट थिङ्स खाने, गुड फर हेल्थ टु।
बिहान पनि अनि टन्नै नखाने,
ढिँडो चक्ला त्यस्तो खायो भने झन् धेरै राम्रो। चामल भातहरू थुक्पाहरू धेरै खायो भने चाहिँ पेट निस्किन्छ।
थुक्पा त खान्छौँ त हामी त नि,
त्यही भएर म धेरै कम खान्छु नि त।
अनि धेरै त सक्नु नि पऱ्यो। यसमा चाहिँ त्यो ओलिभ ओइल चाहिँ छ भने चाहिँ लायो भने मिठो हुन्छ सलादहरूमा चाहिँ। पहिला भाइले ल्याएको थियो, सिद्धियो। अस्ति भातभटेनीमा थियो तर नल्याएको के।
हो।
अब ल्याउनु पर्ला।
हुन्छ।
ओलिभ ओइल चाहिँ, ओलिभ ओइलले मान्छे मोटाउँदैन, अनि यो हाम्रो मुटुको लागि पनि राम्रो हो अरे त।
हो।
अलमोस्ट डन है। यो अमिलो खान पनि डर पो लाग्छ मलाई,
किन र?
टाउको दुख्छ कि भनेर।
टाको दिँदा केही हुँदैन।